काठमाडौँको केही भाग बेहुली झैँ सिगारिँदैछ। मुख्यत चिनिया राष्ट्रपति सी जिङफिङको टार्गेट पुग्ने स्थानहरूमा सहरलाई सजी सजाउ झकी झकाउ बनाइँदैछ। सीको भ्रमणलाई लक्षित गरी नयाँ उद्यान निर्माण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, बानेश्वर, माइतीघर र होटेल हयात रिजेन्सीसम्म ब्रोमर र ज्यामी लगाएर धुलो सफा गरिँदैछ। चक्रपथमा पनि विशेष सफाई अभियान थालिएको छ। चक्रपथ र सहरका अन्य भागमा रहेका बोट बिरुवा काटछाँट गरिँदैछ।
सवारी रोडहरू जहाँ चापहरू छ हाम्रो, अब हाम्रो चाहिँ ग्रुप वाइज हामीले विभिन्न ठाउँमा सवारी रोड जहाँ जहाँ चाप छ हाम्रो त्यहाँ चाहिँ हाम्रो दिनरात हामी दसैँ चाड नभनिकन हामीले चाहिँ अवरोध काम गरिरहेका छौँ। ललितपुर र भक्तपुरबाट साथीहरू पनि अलिकति सपोर्ट गर्नुभएको छ। त दिन अगाडिदेखि नै हामी लागि परेका छौँ। भोलिसम्म हाम्रो लगभग सरसफाइ चाहिँ यो भोलिसम्म त एक जग्गै फिनिस हुन्छ।
सडक किनारका पोलहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षीका तस्बिर झुन्ड्याइएका छन्। तोरण र स्वागतद्वारले सहरको नयाँ शोभा झल्किन्छ। नेपाल चिनाउने तस्बिर र होर्डिङ बोर्ड सडक किनारमा उभ्याइएको छ। सडकको धुलो सफा गर्न सैकडौं ज्यामी परिचालन गरिएको छ।
तिनकुनेबाट बानेश्वर, बानेश्वरबाट माइतीघर, माइतीघरबाट थापाथली त्रिपुरेश्वर, त्रिपुरेश्वरबाट तपाईँको नारायणगोपाल चोक, शीतल निवास, अनि एक टोली चाहिँ फेरि माइतीघरबाट तपाईँको पुर्ने सडक हुँदै विशाल नगर, विशाल उषा, बालुवाटार।
दसैँको बेला सवारी साधन र मानिसको चाप कम भएको काठमाडौँमा अहोरात्र सरसफाई अभियान थालिएको छ।